करिब 2000 भन्दा बढी मेसिनरी औजार प्रविधिहरू हेर्न पाइन्छ। 20 भन्दा बढी मुलुकका मेसिनरी औजारहरू प्रविधिहरू एकै थलोमा हेर्न पाइन्छ। त्यसकारण चाहिँ यो मेला चाहिँ यो प्रदर्शनीमा चाहिँ हामीहरू कृषिकर्मी, कृषि गर्ने, कृषि उद्यमीहरूले चाहिँ र कृषिसँग सम्बन्धित सङ्घ संस्थाहरूले चाहिँ छुटाउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणमा स्वागत छ। म तीर्थमाया तामाङ। कार्यक्रम कृषि यान्त्रिकरणको आजको अङ्कमा चितवनको भरतपुर एक्सपो सेन्टरमा हुन लागेको पाँचौं बृहत राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी मेलाबारे जानकारी दिँदैछौँ। कृषि यान्त्रिकरणमा वृद्धि, व्यवसाय कृषि विकास र समृद्धि भन्ने मूल नाराका साथ यही चैत 9 देखि 12 गतिसम्म सलोम पाँचौं राष्ट्रिय कृषि यान्त्रिकरण बृहत प्रदर्शनी मेला हुँदैछ। नेपाल कृषि मेसिनरी व्यवसायी संघ, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको संयुक्त आयोजनामा सो प्रदर्शनी हुन लागेको हो। कृषि यान्त्रिकरण प्रदर्शनी आयोजना गर्नुको उद्देश्य उक्त मेलाले कृषि क्षेत्रमा के कस्ता फाइदा पुग्छ र विगत 15 वर्षदेखि कृषि यन्त्र प्रविधि बिक्री वितरण गर्दै आएको कम्पनी एवं प्रदर्शनी सहप्रायोजकको रूपमा रहेको एसकेटी नेपालको सहभागिता कस्तो रहन्छ भनेर एसकेटी नेपालका प्रबन्ध निर्देशक एवं नेपाल कृषि व्यवसाय मेसिनरी संघका महासचिव कृष्ण शर्मासँग गरिएको कुराकानी अबको क्रममा।
नमस्कार, म चाहिँ कृष्ण शर्मा, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको महासचिव, एसकेटी नेपाल प्रालीको म्यानेजिङ डिरेक्टर। यही 78 साल चैत्र 9 गतेदेखि 12 गतेसम्म चितवनको भरतपुरमा हुँदै गरेको सलोम पाँचौँ राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीमा तपाईँको लोकप्रिय टेलिभिजन कृषि टेलिभिजन मार्फत चाहिँ समस्त देशभर रहनुभएका कृषिकर्मी, कृषक र कृषिलाई माया गर्ने सम्पूर्ण महानुभावलाई चाहिँ चुले निम्तो दिन चाहन्छु। विशेष त त्यो मेलाको विषयमा अथवा प्रदर्शनीको विषयमा भन्नुपर्दाखेरि यो केही यसका विशेषताहरूको विषयमा भन्नुपर्दाखेरि यो हाम्रो पाँचौँ संस्करण हो। हामीले यहाँभन्दा अगाडि चारवटा अलरेडी गरिसकेका छौँ, जुन पहिलो चितवन, दोस्रो तपाईँको कोहलपुर, तेस्रो धरान, चौथो चितवन र पाँचौँ पनि हामी चितवनमै गर्दैछौँ। चितवन देशको एउटा सेन्टर, बिच भागमा पर्ने र ठुला ठुला मेसिनरी औजारहरू कृषिमा पनि प्रयोग हुने ठुल्ठुला मेसिनरी औजारहरू लिएर आउनको लागि पनि चितवनमा अत्यन्तै सहज हुने भएको कारण र चितवनमा चितवन उद्योग सङ्घले जुन एउटा भौतिक संरचना बनाइदिनु भएको छ, एउटा प्रदर्शनी स्थल, त्यसको आकर्षणले गर्दा नै हामीले चितवनमा गरेका हौँ। चितवन चाहिँ समस्त देशैभरिका किसानको लागि चाहिँ एउटा सेन्टर पोइन्ट भएको कारणले गर्दाखेरि चाहिँ चितवनमा चाहिँ यो प्रदर्शनी चाहिँ हेर्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। प्रदर्शनीमा विशेष त तपाईँको लगभग करिब करिब 150 भन्दा बढी स्टलहरू हुनेछन्, 100 भन्दा बढी प्रदर्शनीकर्ताहरू हुनेछन् र हाम्रो अपेक्षा चाहिँ तपाईँको भनौँ न तपाईँको किसानहरूको लागि, कृषिकर्मीको लागि त्यो प्रदर्शनी यो हामी कृषिकर्मी कृषकको लागि चाहिँ एउटा कुम्भ मेला हो। यो मेलामा चाहिँ कोही पनि छुट्नु हुँदैन। यस्ता प्रकारका मेलाहरू भनौँ न विगत हामी यो 2 वर्ष कोभिडको कारणले गर्दाखेरि एउटा कृषि नै एउटा तहस नहस भएको अवस्था जुन छ, यसले एउटा भनौँ न एउटा पाइला चाल्नको लागि, कृषि गर्नको लागि जुन एउटा विदेशबाट जुन कोभिडको कारणले गर्दा फर्किनुभयो, यस्ता मेसिनरी औजारहरू प्रविधिहरू एउटै थलोमा बुझ्न, यसका मूल्यका विषयका कुराहरू जान्न र आफूलाई आफ्ना भावी कार्यक्रमहरू बनाउन र बजेटहरू बनाउनको लागि अत्यन्तै सहज हुन्छ। त्यस ठाउँमा करिब करिब तपाईँको करिब 2000 भन्दा बढी मेसिनरी औजार प्रविधिहरू हेर्न पाइन्छ। 20 भन्दा बढी मुलुकका मेसिनरी औजारहरू प्रविधिहरू एकै थलोमा हेर्न पाइन्छ। त्यसकारण चाहिँ यो मेला चाहिँ यो प्रदर्शनीमा चाहिँ हामीहरू कृषिकर्मी, कृषि गर्ने कृषि उद्यमीहरूले चाहिँ र कृषिसँग सम्बन्धित सङ्घ संस्थाहरूले चाहिँ छुटाउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। अब अवश्य फरक, किनकि हामी जुन हिसाबले भनौँ न एउटा विश्वको परिवर्तनशील भइराखेको छ, जुन हिसाबले विकासका कामहरू निर्माण, विकास र वैज्ञानिक विज्ञानको जसरी द्रुत गतिमा तपाईँको विकास र अपग्रेड हुँदै गइराखेको छ प्रविधिहरू, त्यही अनुसार दिन प्रतिदिन तपाईँको नयाँ नयाँ प्रविधिहरू परिमार्जित हुँदै नयाँ आविष्कार हुँदै गइराखेका छन्। अवश्य नै 2 वर्ष अगाडि हामीसँग भएका प्रविधि र अहिलेका प्रविधिमा धेरै भिन्नता आइसकेको छ। त्यसकारण पनि व्यावसायिक किसान भनौँ न पशुपालन गर्ने व्यावसायिक भनौँ न पशुपालन, मत्स्य पालन, कृषि लगायत सम्पूर्ण कृषिसँग सम्बन्धित सम्पूर्ण एउटा प्याकेजको रूपमा यो प्रदर्शनी हुनेछ, जहाँ आधुनिक मल भनौँ न तपाईँको जैविक मलदेखि लिएर आधुनिक भनौँ न जैविक मल, उन्नत बिउ बिजनदेखि लिएर समष्टिगत रूपमा कृषि औजार र प्रविधिहरू चाहिँ यस प्रदर्शनीमा हेर्न पाइन्छ। त्यहाँ हाम्रो एउटा दुईवटा साइड इभेन्ट हुँदैछ। एउटा हो मेड इन नेपाल प्याभिलियन, त्यो भनेको एउटा नेपालमा उत्पादन भएका मेसिनरी र प्रविधिहरूको चाहिँ स्टल हुन्छ। त्यो चाहिँ हामीले अहिले गरेको पहिलो प्र्याक्टिस हो, किनकि स्वदेशी उद्योगलाई हामीले जगेर्ना गर्नुपर्छ, स्वदेशी उद्योगलाई हामीले प्रमोसन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने हेतुले हामीले अन्य स्टलको तुलनामा त्यो मेड इन नेपालका स्टललाई 0.5% 50% छुटमा चाहिँ उपलब्ध गराइराखेका छौँ। त्यहाँ चाहिँ नेपालमा उत्पादन भएका प्रविधि र कृषि यन्त्र, औजार, कुटो कोदालोदेखि लिएर सबै कुराहरू नेपालमा बनेका मेसिनरी औजार र प्रविधिहरू त्यो पेभिलियनमा हेर्न पाइन्छ। यसको साथसाथै हामीले हिजो मात्रै तपाईँको एउटा कृषि कर्जा मेला भनेर हिजो सायद तपाईँ कृषि टिभीले पनि देखाएको थिएँ मैले, त्यहाँ प्रेस मिट भएको थियो। यो एसियामै पहिलोचोटि तपाईँको कृषि कर्जा मेला हुँदैछ। तपाईँको एउटा भनौँ न त्यो खालको बहस पनि तपाईँको जुन हिसाबले कृषिमा कर्जा भनौँ न एउटा वित्तीय पहुँचको एउटा राष्ट्रिय एउटा सवाल उठेको छ। कृषिमा तपाईँको एउटा वित्तीय पहुँच जुन किसानहरूले जुन सहज रूपमा तपाईँको वित्तीय पहुँच पुगेको छैन, त्यो विषयमा पनि ठुलो एउटा तपाईँको राष्ट्रिय एउटा भेला हुँदैछ। त्यो भेलामा पनि एउटा यसको मुख्य पाटो हो यो प्रदर्शनीको। यसले नै गर्दा नै भनौँ न त्यो एउटा हाम्रो प्रदर्शनीको चाहिँ महत्त्व चाहिँ राख्दछ भन्ने मलाई लाग्छ। यसपालिको प्रदर्शनीमा एसकेटी नेपाल त विगत सुरुको पहिलोदेखि नै हामी एसकेटी नेपाल आयोजकको रूपमा, सरी आयोजक होइन, प्रायोजकको रूपमा हामी जोडिँदै आइराखेका छौँ। यसचोटि पनि हामी सहप्रायोजकको रूपमा रहेका छौँ। हाम्रो स्टल चाहिँ तपाईँको हल एमा रहनेछ। हाम्रो स्टलमा करिब करिब तपाईँको भनौँ न 200 भन्दा बढी प्रकारका मेसिनरी औजारहरू, नयाँ नयाँ प्रविधिका मेसिनरी औजारहरू हाम्रो स्टलमा हेर्न पाउनुहुनेछ। म समस्त रूपमा नेपाल भर रहनुभएका कृषिकर्मी र कृषक दाजुभाइलाई चाहिँ हाम्रो एसकेटी नेपालको स्टलमा चाहिँ भ्रमणको लागि पनि म निम्तो दिन चाहन्छु। जो व्यावसायिक रूपमा कृषि गर्न चाहनुहुन्छ, जो परम्परागत रूपमा कृषिलाई अलिकति अपग्रेड गरेर नयाँ खालको प्रविधिहरू, नयाँ खालको मेसिनहरू प्रयोग गर्छु भन्न चाहनुहुन्छ, जो कृषक तपाईँको पशुपालनमा यान्त्रिकरण गर्न चाहनुहुन्छ, पशुपालनलाई कसरी वैज्ञानिक र आधुनिकीकरण र यान्त्रिकरण गर्ने भन्नुहुन्छ, पशुपालनको लागि चाहिने मेसिनरी औजारहरू छन्। त्यसै गरेर माछा पालनको लागि चाहिने मेसिनरी औजारहरू हामीसँग छन्। त्यसै गरी हामीसँग बागवानीको लागि चाहिने मेसिनरी औजारहरू, सामान्य तपाईँको कैँचीदेखि लिएर सिकेचरदेखि लिएर फल फुल टिप्ने भर्याङदेखि लिएर फ्रुट पिकरदेखि लिएर हरेक कुरा, ग्राफिक नाइटहरूदेखि लिएर ती कुराहरू पनि छन्। साथसाथै हामीसँग अहिले हामीले डेरीका प्रोडक्टहरू पनि हामीले जोड्दै गइरहेका छौँ, जस्तो मिल्किङ मेसिनका कुराहरू भए, अनि तपाईँको हाम्रो क्रिम सेपरेटरहरू कुराहरू भए, भनौँ न तपाईँको यस्ता यस्ता भनौँ न डेरीको लागि चाहिने सामानहरू पनि हामीले हाम्रा स्टलमा रहनेछन् भन्न चाहन्छु। ओभरअल अब त्यो मेलाको भनौँ न प्रदर्शनी मेलाको पाँचौँ राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीको एउटा जुन नामियाको म एउटा महासचिवको हैसियतले भन्नुपर्दाखेरि त्यहाँ तपाईँको 50 रुपियाँको एउटा सानो एउटा कैँचीदेखि लिएर 50 लाखसम्मका कम्बाइन हार्भेस्टरहरू हेर्न पाइन्छ। र हाम्रो स्टलमा पनि साना साना तपाईँको 100-150 रुपियाँका सानसाना हाते औजारहरूदेखि लिएर हामीसँग पनि 15-20 लाखसम्मका मेसिनरी औजारहरू छन्, ती सबै हेर्न पाइन्छ। त्यसकारण चाहिँ यो कुम्भ मेलामा चाहिँ सब कोही पनि छुट्नु हुँदैन भन्न चाहन्छु।
कुराकानीका लागि एसकेटी नेपालका प्रबन्ध निर्देशक एवं नेपाल कृषि व्यवसाय मेसिनरी संघका महासचिव कृष्ण शर्मालाई धन्यवाद। दर्शकवृन्द, उहाँसँग गरिएको कुराकानी अनुसार प्रदर्शनीमा झण्डै 1 लाख भन्दा बढी अवलोकनकर्ताको सहभागिता हुने र 20 करोड भन्दा बढीको कारोबार हुने अनुमान गरिएको छ। साथै कृषकले एकै थलोमा 20 भन्दा बढी मुलुकका कृषि यन्त्र, प्रविधि तथा औजारको अवलोकन गर्न सकिनेछ। कृषकलाई आधुनिक कृषि यन्त्र तथा प्रविधिको बारेमा जानकारी दिई व्यवसायिक कृषिमा आकर्षित गराई देशको कृषि उत्पादन वृद्धि गर्ने प्रदर्शनीको मुख्य लक्ष्य छ। तपाई पनि यो बृहत प्रदर्शनीमा सहभागी बन्नुहोस्। कार्यक्रम कृषि यान्त्रिकरण आजलाई यति नै। कार्यक्रमप्रति तपाईँको सल्लाह सुझाव छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0154 30200मा फोन गरेर टिपाउन सक्नुहुनेछ। अर्को अङ्कमा अर्को कृषि यन्त्रको जानकारीको साथमा उपस्थित हुनेछौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।